हिजो मेरो दिनै खराब थियो। 4:30मा भने एपीएफ को फाइनल खेल, अनि आफू भने 12 घण्टा ड्युटीमा। अरू बेला सामान सार्न पऱ्यो भने हुने, आजै सामान सार्नु पर्ने। उफ, ध्यान जति भने गेममा भएपछि काम नबिगार्ने कुरै भएन। काम गर्दै लुकी लुकी गेम हेर्दै थिएँ। अफिसबाट भने कल आयो, "Why are you using your phone?" म टिएडब्लु टुवा। मनमा भन्ने ला अब स्यालेरी पो काट्ने हो कि चिन्ता थियो। त्यसको कारणले गर्दा के 5 मिनट मात्र ढिलो भएको थिएँ गाडी चढ्नलाई, गाडी नै छुट्यो र अर्को गाडी भने 2 घन्टा पछि आउनेवाला थियो। अब गर्ने के भन्दा मोबाइलमा आजको म्याच हेर्ने। लु स्कोर हेर्छु त 0-0, टाइम हेर्छु त 9 मिनट बाँकी मात्र छ। पुलिसले भने रुन्चे गेम खेलेको देख्दा मलाई एकदम रिस उठिरहेको थियो। न त आफू गोल हान्छ न त हामीलाई नै गोल हान्न दिन्छ यार, तर जित्नु त हामीलाई नै थियो। अन्त त गेम सकिन 1 मिनट बाँकी हुँदा एपीएफले कर्नर पायो। अनिता बस्नेत जो कर्नरमा माहिर छन्, हामीलाई भने उनीमाथि फुल ट्रस्ट थियो र नभन्दै 3 चोटिसम्म कर्नरमा रश्मि घिसिङले लास्टमा गोल हाने। यसलाई भन्छ रियल जित। र यो जतिको खुसी प्लेयर्सहरूको लागि र हामी फ्यान्सहरूको लागि भने अरू के हुन सक्छ र। सबै कुराहरू खराब भइरहँदा एपीएफले अन्तिम समयमा गेम जित्दा मेरो सबै पीडाहरू हरायो। Gita Rana best defender, Anita KC best striker, Usha Nath best goalkeeper, Anita Basnet best player of the tournament र सरोज लिम्बू बेस्ट मिडफिल्डर। पुलिसको जुन ट्रफी जित्ने सपना थियो त्यो सपना भने सपना मात्र रहन गयो। आयोजकलाई भने एटलिस्ट गेम गराउनु भएकोमा धन्यवाद भन्नै पर्छ। यो टुर्नामेन्टभरि मेरो भिडियो हेर्ने अनि यो टुर्नामेन्टको गेम हेर्ने दर्शकहरूलाई भने विशेष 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 धन्यवाद। हेलो नुवाकोट, हामी फेरि आउँदैछौँ है ट्रफी जित्नलाई। Congratulation to all the APF fans. Thank you for making my day and thank you for making us proud.